छिमेकी, साँध र साग। घामले नदेखेको मौका छोपेर, घामले नदेखेको मौका छोपेर हरेक रात जस्तो मेरो छिमेकी हाम्रो साँधको ढुङ्गा अलिकति भित्र सार्छ र बिहानै एक मुठा साग लिएर घरमै आइपुग्छ। भन्छ, साग खाने बानी गर्नुहोस्, स्वास्थ्यलाई राम्रो गर्छ। उसैले दिएको साग खाएर स्वास्थ्य भएका मेरा आँखाले, उसैले दिएको साग खाएर स्वस्थ भएका मेरा आँखाले हरेक बिहान नाप्छन् मिचिएको जमिन। तर आँखा बोल्दैनन्, बोले पनि सुस्तारी बोल्छन् छिमेकीले नसुन्ने गरी। बहिरो छैन मेरो छिमेकी, बहिरो छैन मेरो छिमेकी, बरु हट्टाकट्टा छ म भन्दा। बहिरो छैन मेरो छिमेकी, बरु हट्टाकट्टा छ म भन्दा। सुनाउँछ साग खाएरै हो म यस्तो भएको, सुनाउँछ साग खाएरै हो म यस्तो भएको। साग खाने बानी गर्नुहोस्, स्वास्थ्यलाई राम्रो गर्छ। अझै पनि छ साग रोप्न पुग्ने जमिन मसँग, अझै पनि छ साग रोप्न पुग्ने जमिन मसँग, नभएको त जाँगर मात्रै हो। छन त इतिहास पनि छ छिमेकीको भन्दा गौरवमय, हराउन लागेको त वर्तमान मात्र हो, बेपत्ता भएको भविष्य मात्र हो। सम्झिन्छु हजुरबाको पालासम्म छिमेकीले पानी खाने कुवा हाम्रो थियो। अहिले त तुलसीको मठ आधा मेरो छ, आधा उसको छ। अहिले त तुलसीको मठ आधा मेरो छ, आधा उसको छ। सब सम्झिने हो भने बेसरी काप्न थाल्छ शरीर। चुकुल लगाएर कोठाभित्र एक्लै बरबराउन थाल्छु। त्यसले मेरो हजुरबाले खुकुरी देखाएको बिर्से जस्तो छ। त्यसले मेरो बाले तेरो साग चाहिँदैन भनेको बिर्से जस्तो छ। यतिले नपुगेपछि कोठाभित्रै अझै जोडले चिच्याउँछु। यतिले नपुगेपछि कोठाभित्रै अझै जोडले चिच्याउँछु। चिच्याइरहन्छु भोक नलाग्दासम्म। भोक लागेपछि मात्र याद आउँछ, फेरि पनि मेरो बारीमा साग छैन।